गरिरहेका हुन्छौँ। र त्यसै अनुसार यो वर्षको थिम भने चाहिँ हाम्रो अलायन्स फर सोलिडारिटी भएको हुनाले हाम्रो विभिन्न हाम्रो यस समुदायका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधि साथीहरू विभिन्न जिल्लाबाट प्रतिनिधि भएर आउनुभएको छ आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका लागि। उहाँहरूलाई म मितिनी नेपालको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु, हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीज्यूहरूलाई। त्यसै गरी एनएचआरसीबाट पाल्नुहुने हाम्रो एनएचआरसीका सदस्यज्यूलाई, त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीज्यूहरूलाई, त्यसै गरी हामीले विभिन्न सिएसओ ग्रुपहरूलाई पनि हामीले निम्त्याएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनुहुने विभिन्न सिएसओको मेम्बर जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र सँगसँगै आजको हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनको लागि उपस्थित हुनुभएका अन्य व्यक्तित्वज्यूहरूलाई पनि संस्थाको तर्फबाट र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको तर्फबाट आजको हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनको लागि यहाँहरूको अमूल्य साथ अनि सहयोगको लागि हामीलाई साथ दिन आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ स्टोरी सेयरिङ छ। आज हाम्रै दिन भएको कारणले गर्दाखेरि आज हाम्रै नै स्टोरी सेयरिङ गर्छौँ। जस्तो हामी कतिपय भोगेका समस्याहरू छन्, कतिपय भोगेका पीडाहरू छन्, होइन? हो, यही कुरालाई चाहिँ हामीले एलजिबिटिआईको माध्यमबाट हामी अरूले हेर्दाखेरि एउटै मात्र देख्नुहुन्छ व्यक्ति, एलजिबिटिआई भनेको एउटै हो भनेर। किनभने सबैले हामीले चाहिँ यहाँ किन भन्नुपर्ने जरुरत छ भन्दा पनि हाम्रो विभिन्न सिएसओबाट आउनुभएका विभिन्न सिएसओ मेम्बरहरू हुनुहुन्छ, अनि त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका मिडिया प्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसै गरी लोकल एनएचआरसीबाट पाल्नुभएका हुनुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि उहाँले पनि जोइन गर्दै हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आवाज प्रत्येक ठाउँमा गुन्जिनुपर्छ र हामीले पुऱ्याउनु पनि पर्छ। यही उद्देश्यको कारणले गर्दाखेरि नै हामीले एलजिबिटिआईको सेयरिङ सेसन राखेको हो। यही हुँदाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो एलजिबिटिआईको स्टोरी सेयरिङ गर्ने क्रममा म सञ्जय शर्माज्यू, जो चाहिँ असिस्टेन्ट प्रोग्राम डिरेक्टर हुनुहुन्छ ब्लु डायमन्ड सोसाइटीको, उहाँलाई चाहिँ स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो स्टोरी सेयरिङ गरिदिनु हुनका लागि। एज अ गेको उसबाट उहाँले सेयरिङ गर्दै हुनुहुन्छ। उहाँलाई तालीले स्वागत गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यस आजको International Day Against Homophobia, Transphobia र बाइफोबिया, जुन चाहिँ हामी आज पर्वको रूपमा मनाउन गइरहेका छौँ, उपस्थित हुनुहुने सम्पूर्ण र मिडियाका साथीहरू, हामीलाई विषयवस्तु पनि दिइसकेको छ। हामी एलजिबिटिआई पाँच तरिकाका व्यक्तिहरू हुन्छौँ, जसमा विभिन्न डाइभर्सिटीहरू हुन्छ। विशेष गरी म आफूले आफूलाई समलिङ्गी पुरुष, गे, सेल्फ आइडेन्टिफाई गे भएको गर्छु, तर हामी कहिले पनि एडभोकेसी गर्ने क्रममा गेको लागि छुट्टै, लेस्बियनको लागि छुट्टै, बाइसेक्सुअलको लागि छुट्टै गर्दैनौँ भने हामी एक्टिभिजममा एलजिबिटिआई फुल यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि हामी कुरा उठाउँछौँ। अलिकति गाह्रो छ बुझ्नलाई। ट्रान्सजेन्डरहरूलाई, ट्रान्सम्यान र ट्रान्स वुमेनहरूलाई जति भिजिबल देखिन्छ, प्रष्ट चिनिन्छ, उहाँहरूले भनिराख्नु पर्दैन, तर गे र लेस्बियनलाई एकदमै गाह्रो छ। एज अ जेन्डर आइडेन्टिटीको कारणले गर्दा मेल हुन्छ अथवा फिमेल हुन्छ, तर ओरिएन्टेसन, सेक्सुअल ओरिएन्टेसनले गर्दाखेरि एकदमै गाह्रो र विपरीत लिङ्गीसँग विवाह गर्नुपर्ने बाध्य भएको हुन्छ। परिवारले त्यो कुरा बुझ्दैन। परिवारले के भन्छ त, पुरुष हो, कसरी पुरुषसँग बस्न सक्छस्, हुँदैन, तैँले केटी बिहा गर्नुपर्छ, बुहारी ल्याउनुपर्छ घरमा भनिन्छ। लेस्बियन साथीहरूलाई त्यही भनिन्छ, त महिला हो, पुरुषसँग बिहा गरेर घरकाम गर्नुपर्छ भन्छ। त्यसले गर्दाखेरि अझ भिजिबल नभएको कारणले, सेक्सुअल ओरिएन्टेसनको आधारले र गेहरू जति पनि ओपनली नआइदिने कारणले गर्दाखेरि पनि यो समस्या भोग्नु परिरहेको अवस्था छ। अर्को कुरा गर्दाखेरि सेम सेक्स म्यारेजको कुरा, नेपाल सरकारका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ भन्ने सुन्नमा आएकोले गर्दा सन् 2007मा सम्मानित सर्वोच्च अदालतले निर्णय गरे बमोजिम नेपाल सरकारले गठित समलिङ्गी विवाहको कानुन बनाउने भन्ने कमिटी गठन भएको थियो र त्यो कमिटीले रिपोर्ट पनि नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ र त्यो रिपोर्ट अहिले महिला मन्त्रालयमा रहेको पनि हामीलाई थाहा छ र महिला मन्त्रालयले त्यसमा कन्सेप्ट नोट बनाएर, एक्सपर्ट कमिटी बनाएर काम सुरु गरेको पनि थाहा छ। तर अझ पनि ढिलासुस्ती भइरहेको छ। त्यो रिपोर्ट 7 वर्ष लागेर आयो, तर त्यो रिपोर्टलाई इम्प्लिमेन्टेसन हुन सकिरहेको अवस्था छैन। के हामीलाई अधिकार छैन विवाह गर्ने? के हामी मानव होइनौँ? यो क्वेसन हामीले स्टेटलाई पनि गर्नुपर्छ, किनभने उहाँहरूले सोच्नु होला हामी जस्तो व्यक्तिहरू 8 देखि 10% मात्रै हुन्छौँ, होइन? 100 प्रतिशतमा 8 देखि 10% व्यक्तिहरूले पो बच्चा पाउँदैन। उहाँहरूले जहिले क्वेसन गर्नुहुन्छ, तपाईँहरू बिहा गर्यो भने यो प्रजनन स्वास्थ्य कसरी अगाडि बढ्छ, कसरी सृष्टि चल्छ भन्नुहुन्छ। तर त्यो 8 देखि 10% मात्रै हामी हुन्छौँ, 90% ले त बच्चा पाउनुहुन्छ नि। तर त्यो 90%ले पाएको बच्चाहरू कति सडक बालबालिका भएर घुमिरहेको छ, कति गल्लीमा हिँडिराख्नु भएको छ। हो, त्यस्तो बच्चाहरूलाई हामीले उचित शिक्षा दिन सक्छौँ, एडप्सन गर्न सक्छौँ र हाम्रो सम्पत्तिको अधिकार बनाउन सक्छौँ र हामीलाई रेखदेख गर्ने व्यक्ति बनाउन सक्छौँ। त्यसले गर्दा हो त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा, हामीलाई समाजले बुझ्दाखेरि तेस्रो लिङ्गी मात्रै बुझ्ने गरिन्छ, तेस्रो लिङ्गी मात्रै छ भनेर। तर हामीभित्र डाइभर्सिटी 5वटा कम्युनिटी जुन छ, त्यसले गर्दा हामीले मलाई देख्दाखेरि उनीहरूले के भन्छ, तपाईँ त पुरुष हो। र मैले जेन्डर आइडेन्टिटी मेरो पुरुष भए पनि मेरो ओरिएन्टेसन, म समलिङ्गी पुरुष हो, म पुरुषसँग मात्रै रमाउन चाहन्छु, मनले मस्तिष्कले मेरो आत्मा अर्को आत्माप्रति, पुरुषको आत्माप्रति आकर्षण हुन्छ भन्दाखेरि कति सम्झाउन गाह्रो हुन्छ। त्यसले गर्दा पनि हाम्रो गे पपुलेसनहरू, समलिङ्गी पुरुषको पपुलेसनहरू त्यति ओपनली आउन सक्नु भएको अवस्था मैले देखिरहेको छैन। तर म यो मञ्चबाट के भन्न चाहन्छु भने ब्लू डायमन्ड सोसाइटी, मितिनी नेपाल, यस्ता संस्थाहरू अरू पनि छन् जुन संस्थाहरूले कार्यक्रम गरिराख्नु भएको छ। हामी लुकेर होइन, खुलेर अगाडि आउँ र एकअर्काको सहयोगको लागि, एकअर्कालाई दुःखको लागि साथ दिउँ र यो सेम सेक्स म्यारेज रिपोर्टको इम्प्लिमेन्टेसनको लागि हामीले शान्तिपूर्ण रूपमा राष्ट्रलाई जवाब दिउँ भन्न चाहन्छु। साथसाथै आजको यो International Day Against Homophobia, Transphobia र बाइफोबियाको थिम छ एलायन्स फर सोलिडारिटी। समलिङ्गीको समस्या, तेस्रो लिङ्गीको समस्या, यौनिक लैङ्गिक अल्पसङ्ख्यकको समस्या उनीहरूले नै बोल्नुपर्छ भन्ने होइन। हाम्रो समस्याको लागि राष्ट्रपतिले बोल्नुपर्छ, प्रधानमन्त्रीले बोल्नुपर्छ, सिभिल सोसाइटीले बोल्नुपर्छ र आम जनताले बोल्नुपर्छ। त्यस हामीभित्र पनि दलित समलिङ्गी छौँ, तेस्रो लिङ्गी दलितमा छौँ, अपाङ्गता भएको व्यक्ति छौँ, हामी समलिङ्गी छौँ एक त, अर्कोतिर हामी अपाङ्गता भएको छौँ, तेस्रो लिङ्गी छौँ हामी, एक दलित छौँ, होइन? त्यसै गरी पछाडि परेको वर्गका छौँ, मुस्लिम छौँ। हामीभित्र पनि डबल स्टिग्मा, ट्रिपल स्टिग्माहरू छन्, तर त्यो कसैले पनि सोचेको छैन अहिलेसम्म। हो, त्यो कुराहरूलाई पनि ध्यान राख्नुपर्छ भन्न चाहन्छु। र राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो रिकमेन्डेसनहरू दिँदा, नेपाल सरकारलाई, स्टेटलाई दिँदाखेरि यो कुराहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको समस्याहरूको कुराहरूलाई राखेर चाहिँ अगाडि बढाउनु पर्यो भन्न चाहन्छु। साथसाथै जुन संविधानमा कुरा उठेको छ, संविधान एउटा किताब, देशको मूल कानुन, त्यो कानुनमा विभिन्न आर्टिकलहरूमा लेखिएको छ, तर लेखेर मात्रै भएन, संविधान बनेको पनि 2-3 वर्ष पुग्न लाग्यो भने त्यसलाई इम्प्लिमेन्टेसनको बाटोमा अगाडि बढाउनु पर्यो भन्न चाहन्छु। साथसाथै यस वर्षको उसमा हामीले यो बनेको नयाँ संविधानमा भएको अनुसार समावेशी आयोगको कुरा आएको छ। सबै समुदायको दलित आयोग, महिला आयोग सबै छ, तर हामी समलिङ्गी, तेस्रो लिङ्गी, यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूको कुनै पनि आयोग नभएकोले यस्ता व्यक्तिहरू, समलिङ्गी, तेस्रो लिङ्गी व्यक्तिहरू जुन चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई आफ्नो प्रेजेन्ट गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई त्यो समावेशी आयोगमा राखेर अगाडि बढाउनुपर्छ भन्न पनि चाहन्छु। र आज मलाई यस कार्यक्रममा आफ्नो पर्सनल स्टोरी सेयरिङको लागि मौका दिनुभएकोमा म मितिनी नेपाललाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सञ्जय शर्माजीलाई। पक्कै पनि हामी हेट्रोसेक्सुअल कम्युनिटीबाट जन्मेका हामी होमोसेक्सुअलिटीहरू, यहाँहरूले नै हाम्रो अवस्था, हाम्रो आवाज अनि हाम्रो समस्याहरू बुझिदिनु भएन भने कसले बुझ्ने त, होइन? यो प्रश्न पनि छ है, किनभने यहाँ हामीले विभिन्न सिएसओहरूको उहाँहरूको इनिसिएटिभमा हामीले निरन्तर रूपमा साथ दिँदै आइरहेका छौँ, दिनेछौँ र पक्कै पनि भोलिका दिनमा हामी सहकारी भएर अगाडि बढ्ने नै छौँ भने हाम्रो हाम्रो यो इनिसिएटिभमा पनि यहाँहरूको साथ अनि सहयोगको हामीले त्यति नै अपेक्षा गरेका छौँ भन्दै हाम्रो अर्को वक्तालाई म यहाँ निम्त्याउन चाहन्छु। ट्रान्स वुमेनको तर्फबाट म आफ्नो स्टोरी सेयरिङ गरिदिनु हुनका लागि म मनिषा ढकालज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ वृद्धालो सोसाइटीको डिरेक्टर पनि हुनुहुन्छ।
एलाइजहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ म यो International Day Against Homophobia, Transphobia र बाइफोबियामा यो शुभ दिनमा चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ म शुभकामना र बधाई दिन चाहन्छु। यो हाम्रो दिन हो। अघि नै भनिसक्यो, 1919मा चाहिँ डब्लुएचओले होमोसेक्सुअलिटीलाई चाहिँ यो डिजिजको लिस्टबाट चाहिँ डिलिस्ट गरेको दिनमा चाहिँ हामीले सेलिब्रेसन गरिरहेका छौँ। र मलाई एकदम खुसी लागेको छ र हामीले एलजिबिटिआई कम्युनिटीले चाहिँ एकदमै भाग्यमानी ठान्नुपर्छ आफूलाई यो दिनको लागि। किन भन्दाखेरि हामीले जसरी मनाइरहेका छौँ आज, धेरै देशहरूमा यसरी पब्लिकली एलजिबिटिआइक्यू साथीहरूले यो मनाइरहनु पाउनु भएको छैन। किनभनेदेखि उहाँहरूको देशको लिगल एउटा वातावरणले, सामाजिक वातावरणले धेरै साथीहरू जस्तो मिडल इस्टका साथीहरूले यसरी पब्लिकली मनाइरहनु पाउनु भएको छैन। हामी एलजिबिटिआई नेपालको साथीहरू एकदम गौरवान्वित हुनुपर्छ, हाम्रो स्टेटलाई धन्यवाद दिनुपर्छ, किनभने हाम्रो मुद्दा संविधानमा नै लेखिसकेको छ। यहाँहरूलाई अवगतै छ, नेपालको संविधानले धारा 12 नागरिकताको हक, धारा 18 सामाजिक एउटा राइट टु इक्वालिटी, समानताको हक र धारा 42मा सामाजिक न्यायको हकमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई राखे तापनि त्यो कुराहरू चाहिँ यो पोलिसिसहरू, नीतिहरू यो कानुनमा रिफ्लेक्ट भइरहेको छैन। उदाहरणको लागि म तेस्रो लिङ्गी भएर पनि गभर्मेन्टले अन्यको नागरिकता प्रदान गरेको छ, तर नाम भने चाहिँ परिवर्तन गर्ने त्यो वातावरण दिएको छैन। जेन्डरमा ओ लेखेर त्यो पूर्ण हुन्छ भन्ने सोच्नु गलत हो। तपाईँहरूलाई थाहा छ, हामी ट्रान्सजेन्डर वुमेन र ट्रान्सजेन्डर म्यानहरूको नामको बिचमा बहादुर, कुमारी, प्रसाद त्यो राखेर नाम चाहिँ अब केटाको केटीको भनेर सजिलै थाहा पाउन सकिन्छ नि, होइन? जेन्डर मात्र परिवर्तन गरिदिने, त्यसलाई रिकग्निसन भन्ने, तर त्योसँग जोडिएको अर्को कुरा नामलाई चाहिँ परिवर्तन नगरिदिँदाखेरि चाहिँ त्यसले धेरै यावत समस्या ट्रान्सजेन्डर र ट्रान्सजेन्डर वुमेन र ट्रान्सजेन्डर म्यान, हामी तेस्रो लिङ्गी महिला र तेस्रो लिङ्गी पुरुषहरूले चाहिँ यो समस्या चाहिँ भोगिरहनु परेको छ। अनि अर्को कुरा भन्दाखेरि मैले 18 वर्ष भयो एलजिबिटिआईको अभियानमा लागेको। धेरै अब पत्रकारहरूले सोध्नुहुन्छ होइन, विभिन्न सञ्चारकर्मीहरूले, अनि त्यसपछि यो पोलिसी मेकरहरूले, गभर्मेन्टको मान्छेहरूले, स्टुडेन्टहरूले सोध्नुहुन्छ कि तिमीहरूले एलजिबिटिआइक्यूको लागि भनौँ न अधिकारको लागि के के गरिरहेको छौ, अनि त्यसपछि हिंसा कम गर्न के के गरिरहेको छौ, स्कुलमा पढ्ने वातावरण बनाइदिनको लागि के के गरिरहेका छौ, इकोनोमिकली इम्पावर बनाउनको लागि के के गरिरहेको छौ भनेर यावत प्रश्नहरू सोध्नुहुन्छ होइन। त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ हामीलाई दिनुभएको छ सोधेर। तर मलाई लाग्छ कि यो सबै रेस्पोन्सिबिलिटिजहरू हामीले एलजिबिटिआइक्यूको मात्र होइन, यो चाहिँ फ्यामिलीको पनि हो, मिडियाको पनि हो, राज्यको पनि हो, सम्पूर्ण समाजको हरेक लेभलको चाहिँ रेस्पोन्सिबिलिटी हो। यसलाई सफल पार्न, हाम्रो अधिकारहरू सुनिश्चित गर्नको लागि एलजिबिटिआईले मात्र बोल्नुपर्छ भन्ने छैन, अघि नै भनिसक्यो, सम्पूर्ण अरू हाम्रो स्टेक होल्डरहरूले पनि बोल्नुपर्छ। मेरो अलिकति अलिक स्टोरी सेयरिङको कुरा आयो, त्यतातिर म जान्छु। मलाई याद छ, म पहिलो दिन मम्मीले मलाई स्कुलमा लानुभएको थियो होइन, हाम्रो छिमेकीको अर्को मेरो साथी, ऊ चाहिँ केटा, अब हामी दुईजना सँगै स्कुलमा भर्ना गर्न लाग्नु भएको थियो। त्यो बेला चाहिँ फर्स्ट डेमा चाहिँ हामी स्कुलमा जाँदाखेरि सबैजना रुन्छ नि होइन, स्कुलबाट मम्मीहरू अब जाँदाखेरि सरहरूलाई जिम्मा लगाएर जाँदाखेरि चाहिँ म पनि रोएँ, अनि सरहरूले के के खेलौनाहरू लिएर आइदिनु भयो होइन। अनि त्यसमा चाहिँ त्यो खेलौनामा मैले चाहिँ पुतली छानेँ होइन, मेरो अर्को साथीले चाहिँ प्लेन, एरोप्लेन छान्नु भयो होइन। तर त्यो बेला मलाई थाहा थिएन मैले किन पुतली छानेँ भनेर, तर मलाई अहिले रियलाइज हुन्छ त्यो बेलादेखि नै 5-6 वर्ष 4 वर्षको उमेरमा के फेमिनिटी ममा थियो भन्ने कुरा चाहिँ मलाई अहिले रियलाइज हुन्छ होइन। अनि बिस्तारै हुर्किने क्रममा चाहिँ अलिकति महिलाको जस्तो स्वभाव त्यो छँदैछ थियो। अनि त्यो बेला चाहिँ परिवारलाई चाहिँ ओके फाइन होइन, बच्चा बेला चाहिँ यो केटी जस्तो भए तापनि अनि त्यसपछि मतलब भएन यो बच्चै हो केही भन्ने कुराहरू भएन भनेदेखि जब बिस्तारै हुर्किने क्रममा होइन, जब किशोर अवस्था पुग्ने रहेको क्रममा चाहिँ जो यो परिवर्तनहरूलाई चाहिँ रोक्नको लागि परिवार अनि छरछिमेकहरू आफ्नो नातेदारहरूले चाहिँ दबाब दिन थाल्यो होइन। केटा भएपछि केटा जस्तो हुनुपर्छ, केटी जस्तो चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ उचित हुँदैन, किनभने सामाजिक दबाबहरू, सोसल स्ट्याटसहरू, त्यो कुराहरूले गर्दाखेरि चाहिँ दबाबहरू आउन थाल्यो। अनि मैले धेरै आफूभित्र नै सङ्घर्ष गर्नु परेको होइन, कसरी चाहिँ अब मनमा त्यो आउँछ, प्रकृतिले त्यो दिन्छ, कसरी परिवर्तन गरौँ। अनि मेरो स्वर पहिलादेखि नै यो अलिक पातलो खालको सफ्ट थियो होइन भोइस। अनि सरहरूले भन्नुहुन्थ्यो कि किन तिमीले केटाको स्वरमा चाहिँ बोल्न सक्दैनौ, केटाको स्वरमा बोल, मेल भोइसमा बोल। अनि म सक्दै सक्दिनँ, मेरो स्वरले प्रकृतिले दिएको स्वरै यही हो होइन। त्यो बेला मैले त्यो प्रतिवाद गर्ने स्थिति पनि थिएन त्यो बेला होइन। अनि म स्कुलमा पढ्दाखेरि होइन, हाम्रो स्कुलको पढाइ कस्तो छ भनेदेखि सानैदेखि नै त्यो सिकाइ जेन्डर भनेको दुईटा मात्र हुन्छ भन्ने कुराहरू सिकाइन्छ हामीलाई, पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग। नपुंसकलिङ्ग त्यो बेला हामीलाई के भन्यो, यो नन ह्युमन बिङ हुन्छ नि, टेबल कुर्सीहरूलाई चाहिँ नपुंसकलिङ्ग भनेर भन्दाखेरि सबैजना विद्यार्थीहरू चाहिँ मलाई फर्केर हेर्थे होइन। स्कुलमा त्यो वातावरणमा चाहिँ हुर्केर आएको हामी तेस्रो लिङ्गी ट्रान्सजेन्डर म्यान र ट्रान्सजेन्डर वुमेनहरू एकदम पिसाब फेर्नु मन लाग्थ्यो होइन, टोयलेट कहाँ जाने, च्यापेर रोकेर बस्नुपर्छ। हाम्रो साथीहरू यहाँ ट्रान्सजेन्डर म्यान साथीहरू आउनुहुन्छ जिल्लादेखि काठमाडौँ बसमा जाँदाखेरि उहाँहरूले कहिले पनि उहाँहरूले स्टोरी मलाई सेयर गर्नुभएको छ, पिसाब फेर्नै हुन्न अरे, किनभनेदेखि पानी खानुहुन्न किनभने पिसाब लाग्छ भनेर। त्यो एउटा सानो कुरा जस्तो लाग्छ होइन, त्यो एउटा सानो समस्या अरूले सुन्दाखेरि पनि पिसाबको हो जस्तो मात्र लाग्छ, तर त्यसभित्र एउटा गहन एउटा सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइटको कुराहरू, हाम्रो जुन आफ्नो शरीरलाई कसरी मेन्टेन गर्ने भन्ने कुराले च्यालेन्ज गरिरहेको छ। हामीले पानी खाँदैनौँ, त्यसले हाम्रो स्वास्थ्यलाई असर पारिरहेको छ, पिसाब फेर्दैनौँ, त्यो कुराहरू ट्रान्सजेन्डर म्यान र ट्रान्सजेन्डर वुमेनहरूले भोग्नु परिरहेको छ। त्यो कुराहरू म यहाँ गर्न चाहन्छु। यो कुराहरू सम्बन्धित निकायले सानो रूपमा लिनु हुँदैन, यो कुराहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा उठाइनुपर्छ। नेपाल सरकारले नागरिकताको हक प्रदान गरे तापनि यो अघि मैले भने नाम परिवर्तन गर्ने त्यो पोलिसी आएको छैन। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिज्यू यहाँ आज उपस्थित हुनुहुन्छ, म उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। किन भन्दाखेरि सुप्रिम कोर्टले सेप्टेम्बर 15, 2017मा नाम परिवर्तन गर्न पनि नेपाल सरकारलाई अर्डर गरिसकेको अवस्था छ, तर किन नेपाल सरकारले चाहिँ यसलाई चाहिँ ढिलासुस्ती गरिरहेको छ? किन हाम्रो इम्प्लिमेन्टेसन पार्ट चाहिँ एकदम विक छ? किन हामी नेपाल सरकारले यो विषयलाई चाहिँ यो एलजिबिटिआइक्यूको विषयलाई नजरअन्दाज गरिरहेको छ? यो कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले जसरी मोनिटर गर्नुपर्ने हो, त्यो एकदमै प्रोएक्टिभ ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अघि यहाँ विवाहको कुरा उठ्यो, समलिङ्गी विवाहको कुरा, तेस्रो लिङ्गीहरूको विवाहको पनि अधिकार हुन्छ। समलिङ्गीहरूको विवाहको मात्र हामीले कुरा उठाउनुपर्छ, त्यो जायज छ। साथै समलिङ्गी अन्तर्लिङ्गीहरूको पनि विवाहको कुराहरूलाई चाहिँ लिएर चाहिँ एउटा कानुन बन्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो कुरा भयो। अब मैले यो जुन आजको जुन यो समारोहमा एलायन्स फर सोलिडारिटी छ, अघि नै भनिसक्यो एलजिबिटिआईको मुद्दा जसरी मैले बोलिरहेको छु अरूले पनि बोल्नुपर्छ। त्यस्तै गरी म हाम्रो समुदायलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले पनि अरूको मुद्दा बोल्नुपर्छ। महिलाहरूको मुद्दाहरू, जनजातिहरूको मुद्दाहरू, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरू, किशोरीहरूको अधिकारको मुद्दाहरू, त्यो सबै मधेसी समुदायको अधिकारको मुद्दाहरू हामीले पनि बोल्नुपर्छ। त्यसरी एक अर्काको सहकार्यबाट नै यो हाम्रो नेपाल चाहिँ इन्क्लुसिभ बन्न जान्छ भन्दै यो एलायन्स फर सोलिडारिटीलाई आजको यो वर्कसपमा मात्र सीमित नराखेर हामीले चाहिँ भावी हाम्रो अभियानमा पनि लग्नुपर्छ भन्ने म कुरा राख्दै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much मनिषाजीलाई। पक्कै पनि हाम्रो जुन थिम रहेको छ अलायन्स फर सोलिडारिटी, हामी एक्लैको मात्र नभइकन हामी सबैको अलायन्स भन्ने कुरा हामी एक्लैले मात्र बनाएर बन्दैन, हामी सबैको साथ अनि सहयोगको त्यति नै आवश्यकता पर्दछ। र उहाँले एकदम धेरै कुरा उठाउनु भयो, हाम्रो ट्रान्स वुमेनहरूमा पनि कति धेरै प्रब्लम छ होइन, जुन कुरा हाम्रो नीति नियममा बनेका छन् ती नीति नियमहरूलाई अहिलेसम्म लागूको रूपमा बनेका छैनन्। नीति नियम हेर्ने हो भने हाम्रो यौन उत्थानलाई कि अल्पसङ्ख्यक समुदायको लागि कति राम्रो बनेको छ, तर के पक्कै पनि व्यवहारमा ती लागू भएका छन् त भन्ने ठुलो प्रश्न चिन्ह पनि रहेको छ। र यो प्रश्न चिन्हलाई मैले सरकारवालासँग पुर्याउन सक्छु कि भन्ने हिसाबले मैले यो प्रश्न चिन्ह खडा गरेको हो। र यो प्रश्न चिन्हलाई साइडमा राख्दै अगाडि फेरि बढाउन चाहन्छु।
हाम्रो इन्टरसेक्सको तर्फबाट पनि हाम्रो आफ्नो स्टोरी राखिदिनु हुनका लागि म इशान रेग्मीज्यू, जो चाहिँ इन्टरसेक्स एक्टिभिस्ट पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ यस स्टेजमा निम्त्याउन चाहन्छु।
आधारमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई अन्तर्लिङ्गीको बारेमा बोल्नु भनेर चाहिँ मलाई विषयवस्तु दिइसक्नु भएको छ। सबभन्दा पहिला त हामीले अन्तर्लिङ्गी भनेको के हो भन्ने कुरा पनि बुझ्न आवश्यक छ। मलाई लाग्छ हामीले यत्रो एलजिबिटिआईको अभियान 2001बाट सुरु भयो र हामी एलजिबिटिआई भनेर विभिन्न ठाउँमा बोल्दै पनि आएका छौँ। र अझै पनि हामीलाई अन्तर्लिङ्गी के हो भन्ने कुरा चाहिँ हामी माझमा पनि अझ पनि स्पष्ट त्यो सूचना छैन। अहिले पनि जब जुन व्यक्तिको चाहिँ अस्पष्ट यौनाङ्ग हुन्छ भनेर चाहिँ हुन्छ भन्छ, त्यसलाई मात्र अन्तर्लिङ्गी भन्ने अझ पनि हाम्रो त्यो किसिमको बुझाइ छ। अन्तर्लिङ्गी भनेको एउटा जैविक पहिचान हो। जसरी एउटा बालक यो पुरुष यो एउटा के भन्छ जैविक अङ्गहरू यस्तो यस्तो भइसकेपछि यसलाई पुरुष भन्ने, एउटा जैविक अङ्ग यस्तो यस्तो भइसकेपछि त्यसलाई महिला भन्ने भने एउटा त्यो जसरी एउटा जैविक पहिचान हो, त्यो जैविक अङ्गको आधारमा छुट्याइन्छ। त्यसरी अन्तर्लिङ्गी पनि त्यो स्पष्ट महिला र स्पष्ट बालक र स्पष्ट बालिकाको जस्तो के भन्छ जैविक अङ्गहरू नभएको व्यक्ति, त्यस्तो विशेषता भएको व्यक्तिलाई चाहिँ अन्तर्लिङ्गी भन्छ, जो त्यो जैविक पहिचान हो। अहिले पनि हाम्रो समाजमा चाहिँ अन्तर्लिङ्गी भन्ने बित्तिकै होइन उसको यौनाङ्गलाई हेरेर मात्र छुट्याइन्छ, यो मात्र होइन, किनकि यो एउटा यौनाङ्ग, हर्मोन र क्रोमोजोमको कारणले गर्दाखेरि विभिन्न अवस्थामा धेरै किसिमको प्रकारहरू छ जसलाई अन्तर्लिङ्गी भन्छ। हामीले विदिन the एलजिबिटिआईभित्र चाहिँ हामी त्यस्तो व्यक्तिलाई मात्र अन्तर्लिङ्गी भन्छ जसको अस्पष्ट यौनाङ्ग छ। हामीले अर्को ठाउँमा भन्दाखेरि पनि हामी त्यो कुराहरू मात्र उठाउँछौँ। र यो यति मात्र होइन, हामीभित्र विभिन्न किसिमको प्रकारहरू छ। थुप्रो महिलाहरू हुनुहुन्छ जसको कहिले पिरियड हुँदैन होइन, तर थुप्रो विभिन्न किसिमका प्रकार छ। त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ अन्तर्लिङ्गी भनेर बुझ्नुपर्छ र उहाँहरूले आफ्नो पहिचान बनाउनको लागि अगाडि आउनुपर्छ। एलजिबिटिआईको अभियान 2001बाट सुरु भयो र त्योभन्दा पछि एलजिबिटिआईको कुरा उठ्न थालिसकेपछि त्यहाँभित्र पनि अन्तर्लिङ्गीको कुराहरू एकदमै ओझेलमा पऱ्यो र बिस्तारो भर्खरै उठ्दैछ। अन्तर्लिङ्गी समुदायका व्यक्तिहरू जो यत्रो धेरै 40भन्दा बढी प्रकारका छन् र टोटल जनसङ्ख्याको चाहिँ 1.7% हुन्छ भनेर युएनको फ्याक्टसिटले चाहिँ भनिसकेको छ। र पनि हाम्रो समाजमा चाहिँ अन्तर्लिङ्गी व्यक्तिहरू अझै पनि आफ्नो पहिचान खुलाएर आउन सक्नुभएको छैन होइन। उहाँहरू विभिन्न जब उहाँहरूको पहिचानको बारेमा थाहा हुन्छ, उहाँहरूको अवस्थाको बारेमा थाहा हुन्छ, परिवार आफैले पनि आफ्नो इज्जतसँग जोडेर उहाँहरूलाई उहाँको अधिकारको लागि समाजमा प्रस्तुत गर्न चाहनुहुन्न। र उहाँहरू जन्मिसकेपछि जब अस्पष्ट यौनाङ्ग हुन्छ र त्यति बेलादेखि नै उहाँहरूले चाहिँ विभिन्न किसिमका विभेदको खेप्नुपर्ने अवस्था छ। अहिले पनि हाम्रो नेपालमा थुप्रो बच्चाहरू जो जन्मदा नै यौनाङ्ग अस्पष्ट छ, त्यस्तो बच्चाहरू चाहिँ अहिले पनि नेपालका विभिन्न हस्पिटलमा चाहिँ उहाँहरूको यौनाङ्ग बन्ध्याकरण हुने काम भइराखेको छ। र अरू अन्तर्लिङ्गी व्यक्तिहरू जसको हर्मोनको कारणले, क्रोमोजोमको कारणले पछि उहाँहरूको शारीरिक विकासमा देखा पर्छ, त्यस्तो व्यक्तिहरूलाई पनि यो रोग हो भनेर विभिन्न किसिमका उपचार गर्ने गरिन्छ। र कतिपय व्यक्तिहरूको त उहाँ टिनेजमा गइसकेपछि उहाँको अवस्थाको बारेमा थाहा हुन्छ। कतिपय परिवारले चाहिँ उहाँको बिहे गरेपछि सन्चो हुन्छ भनेर यस्तो किसिमको जबरजस्ती बिहे पनि गर्ने गरेको छ। र अहिलेसम्म चाहिँ नेपालमा चाहिँ थुप्रो बालबालिकाहरू यौनाङ्ग बन्ध्याकरण भइराखेका छन्, जुन बालबालिकाले आफ्नो शरीरमाथिको डिसिजन नै गर्न सक्दैन। त्यस्तो बालबालिकाहरूलाई चाहिँ अहिले पनि समाज परिवारले आफ्नो इज्जतको लागि चाहिँ यौनाङ्ग बन्ध्याकरण गर्ने काम भइराखेको छ। र युएनले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले उसले आफ्नो शरीरको डिसिजन दिन सक्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ उनीहरूमाथि कुनै पनि किसिमको घातक के भन्छ त्यो अन्नेसेसरी सर्जिकल ट्रिटमेन्टहरू गर्नु हुँदैन भन्ने छ। र हाम्रो देश युएन पक्ष राष्ट्र छ। युएन एउटा फ्याक्टसिट जारी पनि गरिसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिज्यू पनि यहाँ हुनुहुन्छ होइन। त्यो फ्याक्टसिटमा चाहिँ स्टेटले के गर्ने, एनएचआरसीले के गर्ने, मिडियाले के गर्ने भन्ने कुरा टोटल्ली लेखेको छ। तर पनि अहिलेसम्म राष्ट्रिय मानव अधिकार आयोगबाट सरकारलाई चाहिँ यो इम्प्लिमेन्टेसन हुनुपर्छ भनेर कुनै पनि अन्तर्लिङ्गी समुदायलाई त्यस्तो सुझाव जान सकेको छैन। हामीले चाहिँ 2016को सिआरसी रिपोर्ट लेख्यौँ। सिआरसी रिपोर्ट चाहिँ युएनमा सबमिट भइसकेपछि त्यो सिआरसी रिपोर्टमा चाहिँ कन्क्लुडिङ अब्जर्भेसन युएन एक्सपर्ट कमिटीले दियो र त्यो कन्क्लुडिङ अब्जर्भेसन नेपाल सरकारले अडप्ट पनि गरिसकेको छ र अन्तर्लिङ्गी बालबालिकालाई हुने विभेद चाहिँ अन्त्य गरिनुपर्छ, यो सरकारले इनिसिएसन लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो के भन्छ सिआरसीको आर्टिकलहरूमा छ। त्यसको लागि न त सरकारले कुनै किसिमको एक्सन लिएको छ, इम्प्लिमेन्टेसनको लागि कुनै त्यसको के भन्छ एक्टिभिटिज गरेको छ, न त एनएचआरसीले नै यो मुद्दालाई पनि सरकारले यसरी यसको लागि पनि इनिसिएसन लिनुपर्छ भनेर एनएचआरसीले नै एउटा त्यो किसिमको रोल खेल्न सकेको छ। यसको लागि चाहिँ म यहाँ उपस्थित हुनुभएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिज्यू र के भन्छ महिला बालबालिका ज्येष्ठ नागरिक सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधिज्यूहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेसम्म हामीले चाहिँ अन्तर्लिङ्गी समुदायको लागि पनि नेपालमा एलजिबिसी जस्तै अन्तर्लिङ्गी समुदायको लागि पनि हामीले थुप्रै किसिमका कामहरू गरिसकेका छौँ, जसको परिणाम हामी एसियामा नै पहिलो देशमा पर्छौँ। भर्खरै हामीले चाहिँ एसियामा चाहिँ इन्टरसेक्स एसिया भनेर चाहिँ हामीले एउटा रिजनल नेटवर्क हामीले स्थापना गऱ्यौँ र त्यसमा चाहिँ हामीले एडभोकेसी गर्दाखेरि नेपालको इस्यु चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढिराखेको र नेपालमा चाहिँ जसरी एलजिबिटी कम्युनिटीको व्यक्तिहरू चाहिँ योभन्दा पहिला चाहिँ विभिन्न किसिमका कार्यक्रम त्यो फोकस कार्यक्रम हुँदाखेरि जसरी उहाँहरू रिच आउट हुनुभयो, त्यसरी नेपालमा पनि एकदम बढ्दो क्रममा चाहिँ इन्टरसेक्स कम्युनिटीका व्यक्तिहरू उहाँहरूको शारीरिक अवस्था र पहिचान खुलेर नै उहाँहरूले चाहिँ एक्सपोज हुने काम बढिराखेको छ। यो हामी एसियामा नै पहिलो देश बन्न पनि सफल भएका छौँ। र यसमा चाहिँ मेरो आफ्नो स्टोरी सेयरिङको कुरा, स्टोरी सेयरिङ भन्नुभएको थियो। म जन्मदा छोरी नै जन्मेको र 13 वर्षको उमेरपछि मेरो शारीरिक विकास चाहिँ छोरीको जस्तो भएन। म एउटा विकट जिल्ला बाजुरा जिल्लामा चाहिँ जन्मेको। जब म 13 वर्षको थिएँ, म 8 कक्षामा पढ्दै थिएँ, मेरो शारीरिक विकास चाहिँ अरू छोरीको जस्तो भएन। 13-14 वर्षको उमेर भनेको मानव विकासको चाहिँ आधार उमेर भनिन्छ। जति बेला चाहिँ सेकेन्ड्री सेक्स अर्गानको के भन्छ सेकेन्ड्री सेक्स अर्गानको विकास हुने क्रममा त्यति बेला चाहिँ मान्छे पूर्ण रूपमा अब ऊ महिला हुने कि पुरुष हुने भन्ने एउटा त्यो आधार उमेर मान्छ मानव विकासमा। त्यति बेला मेरो शारीरिक विकास छोरीको जस्तो नहुँदाखेरि समाजले चाहिँ यो बिरामी उपचार गर्नुपर्छ भन्ने कुरा मेरो फ्यामिलीलाई भनिसकेपछि म उपचारको लागि मलाई इन्डिया लग्यो। जति बेला चाहिँ त्यो मलाई उपचार गर्न लानुपर्छ भनेर चाहिँ मसँग कन्सेन्ट थिएन। हाम्रो बाजुरा अछाम र बझाङमा इन्डिया जान चाहिँ सामान्य मान्छ, म त्यो तरिकाले गएको थिएँ। पछि त्यहाँबाट फर्केर आउँदाखेरि मात्र मलाई थाहा भयो कि जुन ठाउँमा चाहिँ मेरो बुवाले डक्टरलाई भेटिसकेपछि मेरो उपचार सम्भव छैन, धेरै पैसा लाग्छ भन्ने कुरा गरिसकेपछि मेरो बुवाले इन्डियाबाट मलाई फर्काएर ल्याइसकेपछि मात्र मलाई त्यो कुरा थाहा भयो। र त्योभन्दा पछि म अरू साथीहरू जस्तो रहेनछु भनेर चाहिँ मैले एकदमै आफूलाई एक्लो फिल गर्न थालेँ। मैले एकदमै एक कक्षादेखिमा 8 कक्षासम्म म फर्स्ट आउँथेँ, 9मा म भर्ना भइसकेको थिएँ। मेरो 9 कक्षा र 10 कक्षा चाहिँ मेरो पढाइ बिग्रियो। म एक्लो बस्न थालेँ, म स्कुल कहिल्यै गइनँ। म स्कुल जाँदाखेरि मसँगै बस्ने साथीहरूले चाहिँ उहाँहरूको फ्यामिलीहरूले चाहिँ सुनाउनु सिकाउनु भएको रहेछ होइन, मेरो चाहिँ त्यो बिरामी हो, त्यो मसँगै बस्यो भने उहाँहरूलाई त्यो सर्छ र बस्नु हुँदैन भनेर मेरो साथीहरू पछि बस्ने मात्र होइन, उहाँहरूले आफूसँग खेल्ने खाने सबै कुराहरूबाट मलाई रेस्ट्रिक्टेड गर्नुभयो। त्योभन्दा पछि मैले स्कुल जान छोडेँ र मेरो आमा बुवाको सहयोगले चाहिँ मैले फेरि मेरो पढाइलाई कन्टिन्यू गरेँ। र त्योभन्दा पछि मैले कहिल्यै पनि स्कुल गइनँ। त्यस्तो स्कुल क्याम्पसमा चाहिँ म विशेष दिनको दिन मात्र जान्थेँ, अब केही प्र्याक्टिकल भयो वा केही त्यस्तो वार्षिक उत्सव त्यो दिनमा मात्र जान्थेँ। जति बेला मेरो कपाल लामो थियो, केटीको ड्रेस लाउनु पर्थ्यो होइन, मलाई एकदमै अनइजी फिल हुन्थ्यो। र त्योभन्दा पछि चाहिँ बिस्तारै मलाई त्यो ठाउँमा पढ्दै थिएँ, सबै साथीहरूलाई चाहिँ मसँगको साथीहरूलाई चाहिँ विभिन्न किसिमको प्रोजेक्टहरू जान्थ्यो, विभिन्न किसिमका त्यो समाजमा चाहिँ अवसर थिए, मसँगै पढ्ने साथीहरूले त्यो अवसर पाउँथ्यो, तर मैले कहिल्यै पाइनँ क्या। मैले किन पाइनँ त्यसको उत्तर खोज्दा पनि मैले त्यो उत्तर पनि कहिल्यै पाइनँ। एकदमै धेरै विभेद हुन थालिसकेपछि मैले चाहिँ आफूलाई त्योभन्दा अगाडि संसारमा म मात्र एक्लो छु, अब मैले मर्नुपर्छ भनेर मैले धेरैचोटि सुसाइड एटेम्प्ट पनि गरेँ होइन, तर मर्न सकिएन। र मलाई एकदमै धेरै विभेद हुन थालिसकेपछि अब मैले यो ठाउँ छोड्नुपर्छ भनेर म ठाउँ छोडेर आएँ। आउँदाखेरि म कहाँ जानुपर्छ भन्ने थाहा थिएन र म कैलाली आइसकेपछि मेरो त्यहाँ मेरो दाजुको घर थियो र त्यहाँ बस्ने मान्छेलाई चाहिँ मलाई लिन आउनु, यो नम्बर गाडीमा चाहिँ चढाएको छ भन्ने कुरा गरिसकेपछि पछि म घर गएँ। त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि जब मैले घर छोड्ने डिसिजन गरिसकेपछि मेरो समाजको मान्छेले चाहिँ त्यस्तो लिङ्गीको जङ्गलमा छुट्टै घर हुन्छ, उनीहरूले आफूसँग जबरजस्ती लान्छ, गएन भनेपछि उनीहरूले एकदमै पिटेर लान्छ भन्ने कुरा गर्नुभएको थियो होइन। र म कैलाली आइसकेपछि त्यहाँ चौधरी समुदायको व्यक्तिहरू थियो, जो उहाँहरूको लवाइ खवाइ रहनसहन भाषा सबै टोटल्ली मेरो समाजको भन्दा एकदमै फरक थियो। मैले त्यति बेला चाहिँ त्यस्तो लिङ्गी भनेका चाहिँ नै हुन् भन्ने चाहिँ मैले त्यो फिल गर्थेँ होइन। र।
पछि वास्तवमा त्यो रहेनछ। त्योभन्दा पछि म बुलडाको सोसाइटीको रिजनल अफिसमा कन्ट्याक्ट भएँ र त्यहाँ चाहिँ मैले एलजिबिटिआईको बारेमा थाहा पाइसकेपछि मैले बिस्तारै इन्टरसेक्सको बारेमा चाहिँ अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि मैले त्यो अध्ययनमा चाहिँ इन्डिया र नेपालमा चाहिँ अन्तर्लिङ्गी व्यक्तिहरूको लागि, अन्तर्लिङ्गी समुदायका व्यक्तिहरूको लागि कुनै पनि त्यस्तो किसिमको केही कार्यक्रमहरू त्यस्तोहरू केही नभएको भेटाएँ। र त्योभन्दा पछि मैले अब अरू कामभन्दा पनि मैले म जस्ता व्यक्तिहरूको लागि आवाज उठाउनुपर्छ भनेर चाहिँ म 2010मा चाहिँ म एउटा एफएम रेडियोबाट पब्लिकली ओपन भएँ। र त्यो ओपन भइसकेपछि म त्यति बेलादेखि नै अन्तर्लिङ्गी व्यक्तिहरूको लागि चाहिँ आवाज उठाउन थालेँ। र 2068 सालमा चाहिँ मैले पैसा पनि कमाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले 2068 साल नायब सुब्बाको लागि चाहिँ लोकसेवा आयोगको फर्म भरेँ। 2068 साल ज्येष्ठ 31 गते म इक्जाम दिन टिपारी गएँ। मैले इक्जाममा बस्दै गर्दाखेरि जब मैले इक्जाम दिइराखेको थिएँ, प्रवेशपत्र थियो, प्रवेशपत्र मेरो महिलाको नाममा थियो, तर म महिला जस्तो थिइनँ। त्यति बेला चाहिँ म टोटल्ली ट्रान्जिसन भइसकेको थिएँ। र त्यति बेला चाहिँ प्रवेशपत्र चेक गर्दै आउने क्रममा चाहिँ म आफू पुरुष जस्तो छु र मेरो के भन्छ प्रवेशपत्र महिलाको जस्तो थियो, मलाई फेक स्टुडेन्ट भनेर त्यहाँबाट निकालियो। र 2069 सालमा चाहिँ 20 वर्षपछि शिक्षक सेवा आयोगको फर्म, शिक्षक सेवा आयोग खुल्यो। र त्यति बेला चाहिँ मैले मसँग पनि के भन्छ टिचर लाइसेन्स थियो होइन। अनि मैले के भन्छ शिक्षक सेवाको लागि चाहिँ फर्म भरेँ। 2069 साल र 70 सालमा चाहिँ त्यो पटक पनि मलाई एकैचोटि चाहिँ के भन्छ फेक स्टुडेन्ट भनेरै निकालियो। त्योभन्दा पछि मैले त्योभन्दा अगाडि चाहिँ एनजिओ सेक्टर र प्राइभेट सेक्टरमा पनि मैले काम गर्न चाहिँ खोजेँ होइन। मैले कहिले त्यो कामको अवसर पाइनँ। र त्योभन्दा पछि मैले अब म जस्ता व्यक्तिहरूको लागि आवाज उठाउनुपर्छ भन्ने कुरा गरेँ। मैले यो कुरा किन सेयर गरेको भन्दाखेरि हामी एलजिबिटिआई भनेर चाहिँ हामीले बारम्बार कुरा उठाइराखेका छौँ। एलजिबिटिआईभित्र पनि सेक्सको आधारमा चाहिँ भेरिएसन छ, डाइभर्सिटी छ, जेन्डरको आधारमा डाइभर्सिटी छ, सेक्सुअल ओरिएन्टेसनको आधारमा डाइभर्सिटी छ। जब हामी आफ्नो डाइभर्सिटीलाई हामी आफ्नो आइडेन्टिटी बनाएर जब हामी एक्सपोज भएर आउँछौँ, त्योभन्दा पछि हामीले समाजमा एउटा सामान्य तरिकाले बाँच्न पाउने अधिकारबाट पनि हामी वञ्चित हुन्छौँ। मैले सेयर गर्नुको कारण जब म आफूलाई इन्टरसेक्स भनेर आइडेन्टिफाई गरेर आएँ र त्योभन्दा पछि मैले एउटा सामान्य तरिकाको मैले पनि पैसा कमाउनुपर्छ, एउटा सामान्य नागरिक भएर मैले पनि जिउन पाउनुपर्छ भन्ने मलाई त्यो लागेर मैले त्यसको लागि चाहिँ मैले लड्न थालेँ। र त्यो कुराहरू चाहिँ मेरो सेक्स क्यारेक्टरिस्टिक्सको त्यहाँ जोडेर चाहिँ मलाई विभिन्न किसिमका अधिकारबाट वञ्चित गरायो। अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ एलजिबिटिआई भनेर हाम्रो मुभमेन्ट चलेको छ र सबै मान्छेले चाहिँ बुझ्ने के भन्दाखेरि एलजिबिटिआईभित्र पनि ट्रान्सजेन्डर, सबै एलजिबिटिआई ट्रान्सजेन्डर भनेर मात्र गर्छ। कतिपय व्यक्तिहरू हाम्रो एलबिटी भनेर ग्रुपहरू छ, एलजिबिटिआई भनेर टोटल्ली हाम्रो मुभमेन्ट छ, त्यहाँभित्र पनि हाम्रो इन्टरसेक्सहरूभित्र हुने डाइभर्सिटीलाई अझ पनि थाहा छैन। इन्टरसेक्स भनेको एउटा फिजिकल के भन्छ बायोलोजिकल आइडेन्टिटी हो, जैविक पहिचान हो कि। त्यहाँभित्र पनि उनीहरूको पनि विभिन्न किसिमको सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी हुन्छ। तर हाम्रो एलबिटी मुभमेन्ट, एलजिबिटिआई मुभमेन्टभित्र पनि थुप्रो के भन्छ, थुप्रो भन्दा पनि के भन्छ एलबिटी कन्फरेन्सहरू भयो, त्यो इन्टरसेक्सभित्रको एलबिटीहरू टोटल्ली परेन होइन। विदिन the community पनि ट्रान्स वुमेनको कुनै प्रोग्राम हुन्छ, त्यहाँभित्र इन्टरसेक्स ट्रान्स वुमेन पर्दैन होइन। ट्रान्स म्यान प्रोग्राम हुन्छ, त्यहाँभित्र इन्टरसेक्स ट्रान्स म्यान पर्दैन। गेको प्रोग्राम हुन्छ, त्यहाँभित्र इन्टरसेक्स गे पर्दैन कि। यसरी हामीले चाहिँ हाम्रो नारा नै छ अलायन्स फर सोलिडारिटी भन्छ। हामी विदिन the community पनि हामीले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, एक अर्काको चाहिँ आइडेन्टिटीलाई बुझ्नुपर्छ।